नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर।
पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 का कारण एक वर्षसम्म बन्द रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्कन कोभिड सम्बन्धी मापदण्ड निर्माण गरी सुचारू गर्ने व्यवस्था गर्न व्यवसायीहरूले सरकारसँग आग्रह गरेका हुन्। बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनको प्रवर्धन हुने गरी काम गर्न पनि माग गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेट्न सिंहदरबार स्थित मन्त्रालय पुगेका पर्यटन व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। होटेल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नभएकोले आन्तरिक पर्यटनको प्रवर्धनमा जोड दिन माग गर्नुभयो। आन्तरिक पर्यटकहरूलाई पनि स्थानीय तहहरूले PCR report मागेका कारण आन्तरिक पर्यटन प्रवर्धनमा समस्या भएको बताउनुभयो। आन्तरिक पर्यटनका लागि पनि छुट्टै मापदण्ड निर्माण गर्न माग गर्नुभयो।
अन्तर्राष्ट्रिय पर्यटन तुरुन्तै आउन गाह्रो भएको हुनाले अब आन्तरिक पर्यटनको सम्भावना काफी छ। हामीले त्यसमा धेरै होमवर्क पनि गरेका छौँ र विभिन्न अब स्टेक होल्डरहरूसँग बसेर हामीले प्याकेजहरू पनि तयार गरेका छौँ। अहिले समस्या के देख्यो भन्दाखेरि अब त्यो कन्फिडेन्स लेभलले बढाउन सकिरहेको छैन। जसरी हामीले यहाँबाट बाहिर मान्छे पठाउँदाखेरि कति पोखरा चितवन त केही भइरहेको छ, बाहिर पहाडी इलाकामा पठाउँदाखेरि त्यहाँका पालिकाहरू, त्यहाँको स्थानीय निकायहरूले PCR खोज्छन्। अब PCR लानुपर्छ भन्ने कुराहरू हामीलाई पूर्व जानकारी हुँदैन, अनि त्यहाँ रोकिएर अब घुम्न गएको मान्छे फर्केर आएको अवस्था छ। त्यसमा चाहिँ नेपाल सरकारले एउटा निश्चित मापदण्ड यसो गर्नु पर्यो भनेर आइदिएको खण्डमा हामीले आन्तरिक पर्यटन मार्फत पनि धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्था हामीले देखाएका छौँ आज।
Trekking Agencies Association of Nepal टानका अध्यक्ष खुम सुवेदीले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई कसरी भ्रमण गराउने भन्ने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने बताउनुभयो। यस्तै पर्यटकहरूको पर्याप्त रेकर्ड राख्ने व्यवस्था गर्न समेत सुझाव दिनुभयो। नेपालबाट फर्किँदा कोभिड लिएर फर्किनु पर्छ कि भन्ने आशंका भएकाले पनि पर्यटकहरू आउन नसकेको बताउनुभयो।
र अब विश्वमा खोपको सुरुवात हुँदै गर्दा खोप लगाएर आएको विदेशी पर्यटकहरूलाई अपन एराइभल भिसा के हुनसक्छ, यसमा मैले अनुरोध गर्न चाहेँ। र जुन मुख्य गरी चाहिँ हामीले यो विदेशी पर्यटकहरू माउन्टेनियरिङ र पर्वतारोहण खुल्ला भनिरहँदा अहिले केही समय विदेशी पर्यटकहरू आइरहे तापनि हामीले चाहिँ एउटा कनेक्टिङको रूपमा चाहिँ नेपालको काठमाडौँ एयरपोर्टलाई मात्रै प्रयोग गरेर स्पेसली चाइनिज टुरिस्टहरू आफ्नो तरिकाले गतिविधि गरिरहेको भन्ने पनि जानकारी आएको छ। यसमा मोनिटरिङको पक्षहरू चाहिँ कमजोर भएको छ। यो अर्थमा हाम्रा चेकपोस्टहरू छैनन्, विदेशी पर्यटकहरू चाहिँ पदयात्रामा गइरहेको अवस्था छ। यो अवस्थामा कसरी रेकर्ड राख्न सक्छौँ, यो सरकारी पक्षबाट चाहिँ नभएको हामीले पाएका छौँ। त्यसमा हामी सहकार्य गर्न रेडी छौँ भने जुन हामीले चाहिँ यो क्वारेन्टिनलाई चाहिँ सबभन्दा अगाडि चाहिँ भनाउनु पर्यो मन्त्रीज्यू, हामीले अहिले काठमाडौँमा यहाँले देख्नु नै भएको छ, हरेक ठाउँमा चाहिँ हामी भिडभाडमा हिँडिरहेछौँ, हामीले सेफ्टी प्रोटोकल गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ। अहिले विदेशी पर्यटकहरूलाई हामीले रोक्नु भनेको हाम्रो टुरिज्मका गतिविधिहरूलाई चाहिँ अलिकति बन्देज लाग्नु हो भन्ने लाग्छ। अहिले काठमाडौँमा पर्यटकहरू आइसक्नु भयो भने पनि हामी नेपालबाटै कोभिड लिएर चाहिँ विदेश फर्किन्छ कि भन्ने भान हामीले पाइसकेका छौँ। यो अर्थमा यदि विदेशी पर्यटकहरूलाई चाहिँ PCR report र भ्याक्सिनको आधारमा नेपालमा आउन दियौँ भने हाम्रा रोजगारीहरू अलिकति बढ्नेछन्, हाम्रा व्यवसायहरू थोरै रूपमा पनि रिभाइभ हुनेछ। यहाँ मन्त्रीज्यूलाई जानकारी नै हुन सक्ला, हामीले नेपाल टुरिज्म बोर्डमा घेराउ भएको छ, टानमा घेराउ भएको छ, हाम्रा मजदुर साथीहरूले चाहिँ एकदम आक्रान्त रूपमा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ स्थिति परेको छ। अब यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, रोजगारी पनि राम्रो अलिकति भने सिर्जना हुनसक्छ, व्यवसायहरूलाई थोरै रूपमा पनि सस्टेन हुनसक्छ। यदि मन्त्रालयले पोजिटिभ हिसाबबाट चाहिँ हेर्ने हो भने यो PCRलाई चाहिँ नर्मल तरिकाले चाहिँ आउन सक्ने पर्यटकहरूलाई चाहिँ आउने वातावरण दिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
यसैगरी आरोही सङ्घकी अध्यक्ष लाक्पा फुटी शेर्पाले लामो समय पर्यटन क्षेत्र बन्द हुँदा कामविहीन बनेका आरोहीहरू समस्यामा परेकोले राहत उपलब्ध गराउन माग गर्नुभएको छ।
यो कोभिड लम्बिँदै गयो भने चाहिँ आरोहीहरूलाई एउटा राहत प्याकेज दिने, आरोहीहरूलाई भिडभाड सरसफाइ नपठाउने भन्ने कुरा पनि हाम्रो कतिपय इस्यु छ र त्यो चाहिँ अहिले हुन सकेन। ठिकै छ, अब हाम्रो पर्यटन फेरि सुचारू भयो भने, राम्रो भयो भने उहाँ आरोहीहरू सम्पूर्णले काम पाउँछ र सबै व्यवसायहरूले पनि काम पाउने त्यो त छँदैछ। तर यो लम्बिँदै गयो भने आरोहीहरू अझै मर्कामा पर्न सकिन्छ, किनभने 1.5 वर्ष भइसक्यो उनीहरूले काम नगरिकन बसेको। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने अझै यो समस्या चाहिँ लम्बिँदै गएको खण्डमा चाहिँ अब आउने स्प्रिङमा चाहिँ आरोहीहरूलाई कुनै पनि काम नभएको खण्डमा हजुरहरूले हेरेर चाहिँ जुन सरसफाइको पहिला राहत प्याकेजको चाहिँ कुरा गर्नुभएको थियो त्यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने आरोहीहरूलाई केही राहत, केही मात्रा भए पनि राहत पाउँछ कि भन्न चाहन्छु।
Nepal Association of Tour and Travel Agent नाटाका अध्यक्ष अच्युत गुरागाईले प्रदेशमा रहेका पर्यटन कार्यालयमा कोभिडलाई कारण बनाई कर्मचारी नबस्दा समस्या हुने गरेको बताउनुभयो। कर्मचारी नै नभएपछि नवीकरणका कामहरू प्रभावित हुने गरेको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयबीच आवश्यक समन्वय नहुँदा नेपाल आउन चाहने विदेशी पर्यटकहरूले भिसा पाउन समस्या भएको पनि बताउनुभयो। स्वास्थ्य मापदण्ड पालना गरी नेपाल आउने पर्यटकलाई क्वारेन्टाइनमा राख्न कुनै आवश्यकता नरहेको बताउनुभयो।
अब हाम्रा जुन प्रदेश नाटा पनि छन्, नाटाका सदस्य साथीहरूले गुनासो गर्नुभएको छ र उहाँहरूले यतिसम्म भन्नुभएको छ कि पर्यटन कार्यालयमा मान्छे छैन, बल्ल बल्ल मान्छे आयो, वनको कर्मचारी हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छैन। भनिसकेपछि यो अहिलेको परिस्थितिमा कोभिडले चाहिँ नि सताइरहेको बेलामा त्यो एउटा समस्या। अर्को चाहिँ नि अब त्यो पर्यटन ऐनको पनि अलिकति कारण हुनसक्छ र हामी कहाँ चाहिँ नि कार्यान्वयन नभइसकेको अवस्थामा अहिले प्रदेश 3कै पर्यटन कार्यालयमा पनि कार्य चाहिँ नि जुन रिन्यू गर्न जानुपर्ने ती कुराहरू चाहिँ नि ढिला सुस्ती भएका छन्। त्यस कारणले यसलाई चाहिँ नि अलिकति नियमन गर्ने संस्थाहरूलाई चाहिँ नि विशेष गरेर पर्यटन मन्त्रालयले चाहिँ नि हेर्नुपर्ने। र दोस्रो नम्बरमा मैले यहाँ सबै साथीहरूले उठाइसकेको कुरा अलि नजिकबाट के भन्न चाहन्छु भने यो भन्दाखेरिमा ब्लेम लाउन खोजे होइन, त्यो प्रष्ट देखिएको हुनाले स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको कम्युनिकेसन र कोअर्डिनेसन नहुँदाखेरिमा गृह मन्त्रालयले भिसाको सूचना निकाल्छ अनि त्यसपछि पर्यटन मन्त्रालय अन्तर्गतको चाहिँ नि एमबिसीले चाहिँ उहाँ विदेशबाट चाहिँ नि नेपालमा एराइभलमा के अरे एयरपोर्टमा भिसा पाउँछ, उहीँ गएर लिउ एराइभलमा भनेर यहाँ आएर चाहिँ नि भिसा नपाएको पर्यटकको चाहिँ नि यो अब यहाँ एयरलाइन्स चलाउने सर यहीँ नजिकै हुनुहुन्छ, सँगै हुनुहुन्छ मसँग, र मैले 9-10वटा केस यस्तो पाएको छु जुन चाहिँ नि भिसा नलिकन आएछन्, डेनमार्कको, नर्वेको, हल्यान्डको चाहिँ नि टुरिस्टहरू नेपाल आएर काठमाडौँमा चाहिँ नि काठमाडौँ एयरपोर्टमा रिक्वेस्ट गरेर हामी यहाँ आइसक्यौँ, हाम्रो त फर्केर जाँदाखेरि टिकट पनि के अरे जाने भयो, हामीले नेपाल पनि घुम्न पाएनौँ भनिसकेपछि इमिग्रेसनले भिसा दिएर अनि भोलिपल्टबाट त्यो गायब भएको छ भने मैले यहाँ के भन्न खोजेँ भने त्यो नबस्ने क्वारेन्टाइनको औचित्य किन चाहियो, त्यो किन राख्नु पर्यो त्यो नोटिसमा? त्यसले गर्दाखेरि विदेशी पर्यटकहरू चाहिँ नि नेपाल आउनलाई चाहिँ नि डराउने भयो।
रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका अध्यक्ष अरनिको राज भण्डारीले रेस्टुरेन्ट व्यवसायहरूलाई घर बहाल र श्रमिकहरूले तलब भुक्तानी गर्न अप्ठ्यारो परेको बताउनुभयो। रेस्टुरेन्ट र बार पर्यटन क्षेत्रभित्र पनि नपर्ने भएकोले नेपाल राष्ट्र बैङ्कले दिएको राहत पाउन समेत नसकिएको बताउनुभयो। पुनर्कर्जाका लागि बैङ्कमा आवेदन दिँदा समेत बैङ्कहरूले प्रक्रियामा नलगिदिएको गुनासो गर्नुभयो।
यो अवधिमा सबैलाई समस्या कहाँ पऱ्यो भने घर बहाल र श्रमिकहरूको तलबमा अप्ठ्यारो पर्यो र सरकारले यसलाई सम्बोधन पनि गर्यो, नगरेको होइन, सम्बोधन मौद्रिक नीतिबाट गर्यो। तर हाम्रो उद्योग भनेको कस्तो उद्योग भने साना, लघु र सानामा पर्छ र हुन त हाम्रोलाई कहीँ पनि उद्योग, पर्यटन उद्योग भनेर परिभाषित पनि गरेको छैन र अधिकांशले यो यसबाट वञ्चित भयो। पाए कसले त यो सुविधा, पाए कसले त भन्दा प्रायोरिटाइज क्षेत्र सबैभन्दा हार्डली हिट भनेको त पर्यटन क्षेत्र हो नि मन्त्रीज्यू। तर पाए कसले भने कन्स्ट्रक्सन त चलिरहेको थियो भन्दा कन्स्ट्रक्सन उद्योग, सिमेन्ट उद्योग यस्तोले पाए। यो प्राथमिकतामा आधारित गरेर दिनुपर्ने त्यो कसैले पाएनन् भन्दाखेरि हामी सबै पीडित छौँ आज। यो हामी साँच्चै भन्नुपर्दाखेरि हामी सङ्घर्षमा उत्रिन मात्र नसकेर बसेका छौँ। र ब्याङ्कले यो कसरी दियो भन्दाखेरि रिफाइनेन्सिङ र रिफाइनेन्सिङ कसरी दियो भने ब्याङ्कको माध्यमबाट जानुपर्ने सिस्टम बनाइदियो। र ब्याङ्कले पनि हामीलाई कस्तो लाग्यो भने, हाम्रो दृष्टिकोणले कस्तो लाग्यो, ब्याङ्कले यदि रिफाइनेन्सिङ लियो भने अहिले लिक्विडिटी बढी भएको अवस्था, फेरि रिफाइनेन्सिङ लियो भने झन् लिक्विडिटी बढी हुन्छ भने ब्याङ्कले त्यसलाई राम्रोसँग त्यसलाई इन्टरटेन नगरेको अवस्था हो। र त्यो कारणले गर्दा आज हामीले घरपट्टिको घरबार तिर्न सकेनौँ र श्रमिकहरूलाई राम्रोसँग एड्रेस गर्न सकेनौँ। यो एउटा मुख्य समस्या हो। त्यसैले यो राष्ट्र ब्याङ्कबाट कुनै एक ठाउँबाट यसलाई राम्रोसँग सम्बोधन हुन अति जरुरी छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायका समस्या समाधान गर्न राज्यको स्रोत र साधनले भ्याएसम्म आफूले सकारात्मक भूमिकामा काम गर्ने बताउनुभयो। मन्त्रालयको तर्फबाट ध्यान नपुगेर पर्यटन व्यवसायमा समस्या भएको छ भने त्यसको समाधानका लागि आफू तयार रहेको पनि मन्त्री ढकालले बताउनुभयो। यस्तै आन्तरिक पर्यटनलाई जोड दिने र भारत तथा चीनबाट धार्मिक पर्यटन ल्याउन प्रचार प्रसारमा लाग्ने समेत बताउनुभयो।
तपाईँहरूका 18 समस्या समाधान गर्ने कुराको निम्ति राज्यको तर्फबाट राज्यले धान्नेसम्म, मेरो क्षमताले भ्याएसम्म निष्ठापूर्वक यहाँहरूका समस्या समाधान गर्ने अभिभावकीय भूमिकामा म उपस्थिति हुनेछु। यसका लागि तपाईहरुले भन्नका लागि कुनै अप्ठ्यारो मान्नु पर्दैन। भने बापत कुनै आग्रह पूर्वाग्रह हुन्छ कि भन्ने, विभेद हुन्छ कि भन्ने कुरा पनि पर्दैन। यसका निम्ति कुन आस्था कुन निष्ठा बोकेको छ भन्ने अर्थमा पनि विभेद गरिने छैन। यो अभिव्यक्तिको कुरो भन्दा पनि भोलि व्यवहारको हिसाबले नै साथीहरूले छुट्याउनु हुनेछ। किनभने हामी सबै मिलेर गर्न सक्नेसम्म राम्रो गर्ने हो। बिग्रिएका कुराहरू छन् भने पनि त्यसलाई सुधार्ने हो। सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट ध्यान नपुगेर तपाईहरूमाथि पीडाको बेला थप बोझ छ भने त्यसलाई हटाउने कुरामा हाम्रो तर्फबाट हामी बहुत उदारतापूर्वक तपाईहरूको पक्षमा नै हुनेछौँ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने खालको कुरामा जोड दिने कुरा र धार्मिक पर्यटकको हिसाबले हामीले हेर्दाखेरि छिमेकी मित्र भारतबाट आउनेहरूलाई पशुपति, मुक्तिनाथ लगायतको क्षेत्रमा र मित्र राष्ट्र चीनका नागरिकहरूलाई लुम्बिनीमा लाने यी दुईटा गन्तव्यलाई हामीले राम्रोसँग प्रचार गर्न र यी ठाउँमा कुनै पनि दुविधा र असुविधा नहुने खालको व्यवस्थापनमा तपाईँ हामी आफ्ना आफ्ना ठाउँबाट लाग्ने खालको कुरा भयो भने एक हदसम्म पर्यटन प्रवर्धनको कुरालाई चाहिँ हामीले अगाडि लान सक्छौँ होला जस्तो लाग्छ।
गत वर्ष चैत 11 गतेबाट लकडाउन सुरु भएपछि नेपालको पर्यटन क्षेत्र ठप्प छ। लकडाउन खुलेपछि पनि स्वास्थ्य मापदण्डका कारण अन्तर्राष्ट्रिय पर्यटक आउन सकेका छैनन्। आन्तरिक पर्यटन खुल्ला गरिएको छ, तर पनि निश्चित स्वास्थ्य मापदण्ड अनुसार पर्यटन क्षेत्रलाई अगाडि बढाउन नसक्दा अझै लामो समयसम्म पर्यटन क्षेत्र प्रभावित भइराख्ने देखिन्छ।
समाचार मात्रै पाउनुहुन्न, तपाईँ विचार पाउनुहुन्छ, वार्ता पाउनुहुन्छ, साहित्य पाउनुहुन्छ, संस्कृति पाउनुहुन्छ, घटना पाउनुहुन्छ, विश्लेषण पाउनुहुन्छ। तपाईँ समाज, सिङ्गो समाज भेट्नुहुन्छ। हरेक पल हेर्न नबिर्सिनुहोस्।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।